यसरी प्रभुसँग प्रार्थना गरेर मात्रै अब यतापट्टि तिनीहरूलाई ज्ञान दिन थाल्नुभयो, तिनीहरूलाई रोग व्याध हरण गर्नको लागि शक्ति दिन थाल्नु भएको छ। भक्तवत्सल भगवानको आगर शृण्वन्तु कथयिष्यामि सोमकान्त कथा मतः। तस्यां रात्रं व्यतीतायां दीननाथो तथोदिते स्नानं सन्ध्यं जपं होमं कृत्वा स भृगुसत्तमः। भाग्यशाली त्यस किसिमको परब्रह्ममा मन लाग्ने भएका महाराज सोमकान्त आफ्नो पूर्वजन्मको कर्मले ठगिएको कारणले उनी साह्रै दुखित हुँदै गुरुसँग प्रार्थना गर्ने अभिमत अनुसार जब त्यस किसिमको कुटियामा गइसकेपछिबाट हे प्रभु श्रीमत् परब्रह्म गुरुं नमामि, श्रीमत् परब्रह्म गुरुं भजामि, श्रीमत् परब्रह्म गुरुं वदामि, श्रीमत् परब्रह्म गुरु स्मरामि। हे गुरुदेव, परब्रह्म परमात्मा हजुरलाई मैले मनैदेखिबाट सम्झना गर्दछु, हजुरलाई मनै मनले मैले चाहिँ नमन गर्दछु, मनै मनले मेरो रोगलाई निवारण गर्नको लागि हजुर साक्षात् परब्रह्म भइबस्छ। त्यसो भएको हुनाले ती डल्ला परेका हात जोडे बिचरा, कुष्ठरोगले डल्ला परेका पाउ छन्, डल्ला परेका हात छन्, तिनी हात जोडेर गुरुलाई निवेदन गरे। त्यस्तै जब सुधर्मासँग त केही पनि भएको थिएन, जुन किसिमको पतिदेव साक्षात् भगवानको स्वरूप थियो हिजो, जुन किसिमको हजुरका जुन किसिमको परमात्माले जस्तै हजुरलाई स्वागत गरेको छ त्यस्तै मेरो श्रीमानलाई पनि स्वागत गर्नुभएको थियो परमात्माले। हिजो बृहस्पति गुरु समान भएको मेरो श्रीमान आज यसो किसिमको दुःखी, दरिद्री, पापी, कुरूपी भएको जस्तो अवस्था मैले देख्नुपर्दा हे गुरुदेव मलाई साह्रै दुखित लागिरहेको छ। हे प्रभु, हजुरले जसरी भए पनि यो कुरूपलाई स्वरूप बनाउने उपाय गरिबक्स्योस् भनेर यस्तो किसिमबाट प्रार्थना गर्दै नमन गरिन्। अब भृगु गुरुले चाहिँ सोध्दै भन्नुभयो, हे राजा, हे रानी, अब तिमीलाई मैले एकचोटि आँखा चिम्लिएर परब्रह्मलाई प्रार्थना गरिसकेको छु, मैले पाएँ। हिजो तिमी पूर्वजन्ममा एउटा वैश्य जाति बनेर जन्मेका थियौ, शरीर त मनुष्यको थियो तर तिमी वैश्य थियौ, तिम्रो नाम कामान्ध नाम गरेको नाम थियो, कामान्ध नाम गरेका थियौ, कुटुमिनी नाम गरेकी तिमीले श्रीमतीलाई विवाह गर्यौ। हेर है, बुझौ, तिमीलाई पूर्वजन्मको कथा भन्दैछु म। तिमी पूर्वजन्म छँदाखेरि के के गरेका थियौ त, यसै किसिमको कुराहरू मैले तिमीलाई बताउँदछु भनेर जब भृगु गुरुले दुईटा हात जोडेर नमन गर राजा रानी, तिमीहरूको पूर्व वृत्तान्त के छ त भन्दा कामान्ध भएर वैश्य जातिमा रहिरहेको अवस्थामा तिमीले पाँचवटा छोरी जन्मायो, कुटुमिनी नाम गरेकी राम जब नारीसँग, त्यस्तै किसिमबाट सातवटा छोरा जन्मायो, 12वटा भए, 12वटा सन्तान जन्मायो। बुझ्यौ, यति 12वटा सन्तान जन्माइसकेपछिबाट तिम्रो बुद्धि विपरीत लाग्यो। तिमीले के गर्यौ त भन्दा ती 12वटा सन्तान पालन तालन गर्न नसक्ने भएको कारणले पूर्वजन्मको कर्मले हो कि किन हो, तिम्रो पनि कामान्ध नाम गरेको तिम्रो पनि पूर्वजन्मको खेल थियो। त्यसो भएको हुनाले तिमीले ती विवाह गरेकी नारीलाई छोडेर 12वटा छोराछोरीलाई छोडेर तिमी सारा संसार भ्रमण गर्न गयौ। यसरी सारा संसारमा यस किसिमबाट प्रार्थना गर्दै सबैतिर जानुपर्नेमा तिमीले नारीहरूको प्रार्थना गर्यौ। कामान्ध भएको हुनाले कुटिल नारीहरूलाई, कुटुम्बिनी नारीलाई छोडेर कुटिल नारीहरूलाई समातेर तिमीले सारा संसार जगतलाई भ्रमण गर्दै कतिलाई मार्यौ, कतिलाई हत्या गर्यौ, कतिलाई ठग्यौ, कतिलाई चोर्यौ। यस्तो हत्या बयान गर्न साध्यै छैन महाराज। त्यसो भएको हुनाले तिम्रो पूर्वजन्मको खेलले गर्दा तिमी यस्ता भएका हौ। तर तिमी अन्तिममा गएर भगवान गणेशको मूर्ति कसैले पल्टाएको ठाउँमा तिमी पुगेछौ र तिम्रो ग्रह दशा पनि सफिएर आएको भएर होला। तिमीले ओहो भगवान साक्षात् परब्रह्म परमात्मालाई बाटामा कसले फालेको रहेछ भन्ने कुरालाई जानेर अब तिमीले तिनलाई त्यस किसिमको विग्रहलाई समातेर एउटा मन्दिर बनाउँछु, एउटा मन्दिर बनाएर राख्छु भन्ने यस्तो किसिमको सोच आयो। तिमीलाई जतिलाई ठग्यौ ती ठगेर रहिरहेको जति द्रव्य थियो त्यो द्रव्यले केवल भगवान गणेशको मन्दिर बनाउँछु भन्ने सोच आयो तिमीलाई र अरूलाई पनि सबैलाई पुकार गर्यौ। जसरी हाम्रो तुलसीले यस्तो किसिमबाट पुकार गर्दै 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 जब गयौ, गइसकेपछिबाट तिमीले त्यसैको अर्थबाट तिमीलाई चाहिँ सौभाग्य प्राप्त भयो। कालान्तरमा तिमी मर्ने अवस्था आयो। तिमी मरिसकेपछिबाट आखिरमा यमराजले समाते पहिला, किनभने तिमी बदमास भएको हुनाले यस किसिमको कर्म चाहिँ राम्रो कर्म नगरेको कारणले गर्दा तिमीले केवल त्यही आदि गरिएका त्यस्ता किसिमका डरलाग्दा डरलाग्दा काला मनसाहरू र साह्रै अग्ला भैँसीमाथि चढेका फलामको लौरो समातेका, राता राता आँखा गरेका, लामो लामो डोरी समातेका यस्ता त्यसै अवस्थामा तिमीले के गर्यौ त? त्यसै अवस्थामा तिमी डढेर तर्सिएर भाग्दै भाग्दै जान्छु भन्छौ, तर ती त्यस किसिमका ती रसीले बाँधेर तिमीलाई हिँड्न लगाइरहेका थिए। यसै अवस्थामा तिमीले अब त्यो अन्तिममा गएर भगवानको विग्रह समातेको हुनाले भगवान विष्णुका दूतहरू गणेशका दूतहरू आएर च्याप्पै समाते। तिमीले समातिसकेपछिबाट अब ती चाहिँ भिडन्त हुन थाल्यो। यमराजका दूतहरू र देवताका दूतहरूको लडाइँ हुन थाल्यो। यमराजका दूतहरूले यो बदमास हो, चोर हो, ठगी हो, दुष्ट हो, कङ्गाल हो, यो चन्नाल पनि हो, यसलाई धर्मलोकमा लानै मिल्दैन, यसलाई कुनै किसिमको चाहिँ विनायक लोकमा अथवा सूर्य लोकमा अथवा चन्द्रलोकमा कुनै पनि लोकमा यसलाई लानै हुँदैन। यो बदमास छ, यसलाई चाहिँ पिपकुण्डमा लगाएर राख्नुपर्छ। यो पिपकुण्डमा लगाएर राखेपछि मात्रै यसको पूर्वजन्मको खेल बल्ल सिद्धिन्छ। यसले महान कुकर्म गरिरहेको छ, त्यसै कारणले गर्दा यो महान कुकर्मी हो भनेर भन्न थाले। उता भने यतापट्टि देवताहरूका दूतहरूले भन्छन् कि होइन होइन, तिमीहरूले कुरा बुझेनौ, यसले यस्तो बुद्धि गर्यो, पहिला विपरीत लाग्यो, पछि गएर यसले भगवान साक्षात् परब्रह्म परमात्मालाई भेटाएर एउटा मन्दिर बनाएर थापना गरेर पहिला दुःख भोग्छौ कि सुख भोग्छौ, पीडा भोग्ने हो कि अथवा समृद्धिशाली बन्ने हो, लौ भन भनेर भन्दा त्यति बेला हे कामान्ध, जब धर्मराजले त्यसरी समातेपछि भगवानका दूतहरूले समातिरहेको अवस्थामा तिमीले भन्यौ पहिला मैले सुख भोग्छु, मैले आनन्द भोग्छु, मैले ऐश्वर्य भोग्छु, त्यसपछि पाप भोगुला है भनेर भनेको हुनाले बुझ्यौ तिमी हिजो राजा भयो, हिजो महाराज सोमाकान्त भयो, त्यस्तो किसिमको रानी बन्यौ। अब तिमीले धर्मलाई बोकेकी रानी पनि तिमीले प्राप्त गर्यौ। हे राजन, अहिले तिमी यो पिपकुण्डमा डुब्नुपर्ने, नरकमा जानै नगइकन आफ्नै शरीरले नरक भोग गर्नुपर्ने यो अवस्था कसरी आयो भने पूर्वजन्मको खेल हो। त्यसो भएको हुनाले हिजो राखेका भए हिजो राखेको पो आज खोजी पाइन्थ्यो, हिजो राखेको पो आज खोजेर पाइन्थ्यो, आज खोजेर पाइन्छ, हिजो राखेको पो आज खोजेर पाइन्छ, हिजो राखेको पो आज खोजे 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 पाइन्छ, राखेको आज खोजे पाइन्छ, सम्झ राम राम वैकुण्ठैमा जाम। हरि हरि भगवत भगवानको। कसले भनेर यो? कसले भन्यो? अब फेरि गाह्रो छ है, गाह्रो छ, गाह्रो छ। न
धर्मराजले भन्यो, धर्मराजले भने
बा धर्मराजले भने, बुझ्यो?
खै ज्ञान बुझेको
हिजो राखेको भए पो आज खोजेर पाइन्थ्यो त, हिजै नराखेको हुनाले कहाँ पाउँथ्यौ?
उहाँ लेखा तल भयो थाहा छैन।
लौ जा, अब तुलसीले पछाडि पर्ने भयो है फेरि।
उहाँ धर्म पापको पाप पुण्य भयो,
हेर, त्यसो भएको हुनाले हिजो राखेको आज खोजेर पाइन्छ, हिजो नराखेको पाइँदैन भनेर धर्मराजले भने। त्यसरी भजनको बोल सम्झेत कथा आइरहेको छ, कथाको साथसाथै भजनको बोल आइरहेको छ, तपाईँले त्यसमा ख्याल गर्नु है।
ज्ञान बुझ्न जरुरी छ बिहान।
त्यसो भएको हुनाले कसले भजन गायो, यो बोल कसले दिएको होला, कसको शरणमा परेपछि यो प्राप्त भएको होला भन्ने कुराहरू हामीले यसरी प्राप्त गर्न सक्नुपर्दछ।
ज्ञान बुझ्न पर्यो।
त्यसो भएको हुनाले अब यहाँनिर हिजो राखेको प्राप्त गरेको कति तिमीले सौभाग्य पहिले भोग्यौ, अहिले फेरि दुःख भोग्नु पर्यो। हिजो जे राखेको थियो त्यही पाएको हो। अहिले धर्मराजले भनिदिनु भयो, हेर कामान्न नाम गरेका तिम्रो पूर्वजन्मको वृत्तान्त, त्यसपछिबाट तिमीले त्यति बेला अति काम गर्यौ कि डरलाग्दो काम गरेको थियो, धेरै समयसम्म यो कुरूपता तिमीले रोकी भोगिरहनु पर्दछ। एक दिनको कुरो हो, गुणवर्धन नाम गरेका ब्राह्मण तिमी बाटामा हिँड्दै थियौ हिँड्दै थियौ हिँड्दै थियौ जाँदै थियौ। गुणवर्धन नाम गरेका ब्राह्मणले पहिलेकी श्रीमती विवाह गरेर सन्तान नभएपछि अर्की श्रीमती भर्खर विवाह गरेका थिए। यसै अवसरमा मारेर मात्रै तिम्रो धन मारिरहेको छौ आज। ल भन त तिम्रो राम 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 भन्दै कराए, राम राम भन्दै कराए, राजा राय राम राम वैकुण्ठैमा जाम हरे। भक्तवत्सल भगवानको यसरी राजा अब यस्तो किसिमको अवस्थालाई जान बुझ्यौ। अब के हुँदैछ त? प्रभु मलाई बचाइदेऊ, प्रभु मलाई बचाइदेऊ, म त मर्ने भएँ। अब यिनै चराचुरुङ्गीले ठुङ्गेर म त मर्ने भएँ, गुरुदेव मलाई बचाइदिनुहोस् अब भनेर चाहिँ पुकार गरिसकेपछिबाट भृगु गुरुजीले सबै चराचुरुङ्गी आफ्नै शरीरभित्र प्रवेश गराउनु भयो। भक्तवत्सल भगवानको लीला कस्तो छ? उत्तेरे चराचुरुङ्गी जन्माउने, उत्तेरे आफै भित्र भित्र लुकाउने। हरे लीला पार राम नाम जपेर जीवन सपार। राम नाम जपेर जीवन सपार, हरि हरि लीला पार लीला पार, राम नाम जपेर जीवन सपार। राम नाम जपेर, राम नाम जपेर जीवन सपार, हरि हरि राम राम वैकुण्ठैमा जामरे। पूर्वजन्म हुन्छ कि हुन्न? पूर्वजन्म कृतम पुण्य परजन्म भएछ। पूर्वजन्मको कर्म नभएसम्म परजन्म हुँदैन। बिउ नभएसम्म फेरि हिजो हामीलाई धानको बिउ कोदाको बिउ बनाइदियो कसले भन्नुहोस् त। अब हामीले बनाएर अहिले त हामीले बनाएर राखेका छौँ, थन्काएका छौँ, झुपुका अर्को साललाई चाहिन्छ भनेर। हिजो बनाउनेवालाले त्यो कुनवालाले बनाइदियो त? बीजारोपण कसले गराइदियो? यस किसिमको चाहिँ यो संसार कसले बनायो? हो, त्यो परब्रह्म परमात्मा जसको हृदयमा हामीलाई बोल्ने शक्ति दिएको छ, गर्ने भक्ति दिएको छ, हो त्यसैले त्यो बीजारोपण गराइदियो, बिउ बनाइदियो। आजसम्म हामीले बिउ छर्दै उमार्दै खाँदै मर्दै जाँदै गरेका छौँ। हेर्नुहोस् त, त्यही बिउ छर्दै खाँदै हाम्रा पूर्वजहरू मर्दै जाँदै यस्तो किसिमको कर्म गरिरहेका छौँ।
हो कि होइन? छर्लङ्ग हो नि।
त्यसो भएको हुनाले यस किसिमको गतिले हामीले जान्नुपर्छ, विचार गर्नुपर्छ। यो पुनर्जन्म भनेको विचित्रको जन्म हो। यदि नभए धान हिजो एकचोटि मात्रै उम्रिन्थ्यो, फेरि उम्रिन्थेन। यदि पुनर्जन्म नहुने भए हिजो एकचोटि उम्रिएको धान आज उम्रिने थिएन। पुनर्जन्म हुने भएको हुनाले हिजो उम्रिएको धान आज पनि उम्रिन्छ, भोलि पनि उम्रिन्छ, पर्सि पनि उम्रिन्छ। बुझ्नुभयो? त्यसो भएको हुनाले पुनर्जन्म स्थित छ। हाम्रा जति पनि यसरी उत्पत्ति भएका शास्त्रहरू अनगिन्ती छन्, 64 कला विद्या, जसले पुनर्जन्म छैन भन्ने जुन एउटै ईश्वरबाट प्राप्त भएका हाँगा प्रशस्त छन्। कोही कोही हाँगा सुकेर जान्छन्, कोही कोही हाँगा सुकेर जान्छन्, कोही कोही हाँगामा फल लाग्दैन, कोही कोही हाँगामा प्रशस्त फल लाग्छ, बराबर सँगसँगै पाक्दैनन्, सँगसँगै फल्दैनन्। ख्याल गर्नु होला भक्तवत्सलहरूको। यस किसिमको त्यही भजनहरू गर्दै हामी गरेको रहेछ। यसलाई मैले कुनै उपायबाट यो यज्ञलाई समापन गर्न नदिने उपाय सोचेँ भने मात्रै म बचेँ, नत्र भने मलाई खस्यालिहाल्छ। यस्तो किसिमको कुरा गरेर भगवान नारायणसँग प्रार्थना गर्यो। अब यस किसिमबाट भगवान नारायणलाई बारम्बार पुकार गर्दै, हे बालगोपाल प्रभु, मलाई यस्तो किसिमको चाहिँ संसारमा के चाल गर्यो? हे भगवान कृष्ण, तिमीले त जे पनि गर्न सक्छौ, जसो पनि गर्न सक्छौ। अब मलाई यसरी मेरो चाहिँ राज्य हल्लिएको छ, मेरो चाहिँ यस किसिमको चाहिँ स्वर्गको महल पनि हल्लिन थाल्यो, पल्टिन थाल्यो, बचाऊ बचाऊ हे कृष्ण बचाइदेऊ, अब कलि लाउन लागेको छ, अब तिम्रै हातमा सबै शरण परेका छन् भनेर भगवान ना कुन किसिमको स्वर्गको राजा इन्द्रले कृष्णको प्रार्थना गर्न थाले। हरे जय जय गोपाल, जय जय गोपाल, के पार्यौ नि यो चाल, जय जय गोपाल, हरे हरे जय जय गोपाल, जय जय गोपाल, के पार्यौ नि यो चाल, जय जय गोपाल, जय जय गोपाल, जय जय गोपाल, के पार्यौ नि यो चाल, जय जय गोपाल, जय जय गोपाल, जय जय गोपाल, के पार्यौ नि यो चाल, जय जय गोपाल। के पार्यौ नि यो चाल, जय जय गोपाल, हरे राम। भक्तवत्सल भगवानको कसले भन्यो यो भजन?
त्यो राज्यले
हे भगवान, भएन क्या भएन, तुलसीराम भएन, के गर्ने हो? यसलाई पुजारी बनाउन सकिएन, हेर्नुहोस् त के गर्ने हो? सबैको भक्तको अगाडि भन्नु पर्यो। पुजारी बनाउने यति मात्रै लुरखुरी गरेको 2 वर्ष भयो है, पुजारी बन्ने कसरी रहेछ हो? ओहो, इन्द्र महाराज डराएर हे कृष्ण हे गोपाल, यस्तो चाल मेरो यो हल्लिने चाल के पार्यो, यस्तो बर्बाद भयो नि, म त खस्ने भयो भनेर कराए, इन्द्र पो कराए त। यसरी यस्तो किसिमको कुरा त सम्झिन पर्यो। अब त्यो भएन है, भएन भएन भएन। यस्ता प्रकारले इन्द्र महाराजले जब भगवान कृष्णसँग दामोदर परमात्मासँग प्रार्थना गर्दछ, अब भगवान विष्णुको स्वरूप धारण गर्दै आएर इन्द्रलाई सम्झाउन थाल्नुभयो, हे इन्द्र महाराज, चिन्ता नगर, चिन्ता नगर, मेरो तिमी भर पर, चिन्तै नगर, हरे हरे चिन्तै नगर, चिन्तै नगर, मेरो तिमी भर पर, चिन्तै नगर, चिन्तै नगर, चिन्तै नगर, चिन्तै नगर, चिन्तै नगर, मेरो तिमी भर पर, चिन्तै नगर। चिन्तै नगर, चिन्तै नगर, मेरो तिमी भर पर, चिन्तै नगर, शङ्कर राम वैकुण्ठैमा जाऊ। यस्तो